छोरीको आग्रह। आमा, मलाई डर लाग्छ। आमा, मलाई डर लाग्छ यो डेथ भिलेजको सानो झुपडीसँग, त्यो मेरो ड्रिम सिटीमा ओहोर दोहोर मेट्रो बस, लिफ्ट रुम र एटिएम रुमसँग। पात खसेको सुनिने एकान्तदेखि त झनै डर लाग्छ। बरु म सर्पसँग डराउँदिन, रेस्लिङ खेल्छु झैँ लाग्छ बाघसँग। राप्ती नदीको उर्लदो भेलको मुहार लोपारी दिन्छु पौडेर, तर तिमीले घरमा एक्लै छोडी मेला जाँदा पल्ला घरे हजुरबा आँखाले इसारा गर्छन्, पसले अङ्कल चाउचाउ र क्याडबरी दिँदै हात समाउँछन्। मलाई डर लाग्छ आमा। एकटक निलुला झैँ हेरिरहने दाजुको साथीका राता आँखासँग आत्तिन्छु। ट्युसन टिचरले ल्यापटप झैँ काखमा राखेर जबरजस्ती गाला मुसारेको हिन लाग्छ मलाई। ठुलो पानी पर्दा सातो जान्छ मेरो, बादलको गर्जन सुन्दा काँप्छु म। मेरो साथीको काँपेको चित्कार सुनेर रातभरि निदाउन सक्दिन। सर्पले भ्यागुतो निलेको देख्दा शरीरभरि काँडा उम्रिन्छन् मेरा। मलाई एक्लै छाडी कतै नजाऊ आमा। मेरा लागि सबैभन्दा ठुलो सुरक्षा तिम्रै अङ्गालो हो। मलाई डर लाग्छ आमा, मलाई डर लाग्छ। तिमी मेरो आत्मशक्ति। म यो डरलाई लखेट्न चाहन्छु भित्रैदेखि। मलाई आगो हुन सिकाऊ आमा, मेरो कोमलता कुल्चिनेलाई खरानी बनाउन सकौँ। मलाई हुरी बन्न सिकाऊ, मेरो अस्तित्व पूर्ण खोज्नेलाई नामो निशान मेट्ने गरी उडाउन सकौँ। मलाई प्रलयको बाढी हुन सिकाऊ, मेरो निर्दोषिता डाइनोसोरले झैँ निल्न खोज्नेलाई हेलमा बेपत्ता पारिदिउँ। धन्यवाद।